नमस्कार साथीहरू, तपाईलाई शब्द एकाडेमीमा स्वागत छ। आज म असार 20 गते गोरखापत्रको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। आजको अङ्कमा वित्तीय नीतिमा गर्नुपर्ने सुधारको बारेमा विशेष उल्लेख गरिएको छ। प्रश्न नम्बर 1, नेपालको संविधानमा शिक्षा सम्बन्धी के कस्तो हकको व्यवस्था छ? नेपालको संविधानको धारा 31 मा शिक्षालाई मौलिक हकको रूपमा लिई देहायको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा उपलब्ध गराउने हक हुने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुने। प्रश्न नम्बर 2, नेपालको सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। सार्वजनिक उद्देश्य एवं लक्ष्यहरूलाई प्रभावकारी रूपमा प्राप्त गर्न उपलब्ध साधन स्रोतको योजना गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने सरकारद्वारा स्थापित संयन्त्र सार्वजनिक प्रशासन हो। यो राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छ। सार्वजनिक प्रशासन कानुनद्वारा स्थापित हुने र कानुनबाट सञ्चालन हुने प्रशासकीय संयन्त्र हो। नेपालमा सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी र संस्थागत व्यवस्था गरिएको छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ। केन्द्रमा सङ्घदेखि प्रदेश र स्थानीय तह सबै सरकारमा सार्वजनिक प्रशासन स्थापना गरिएको छ र पनि नेपालको सार्वजनिक प्रशासन अझै जनमुखी भएको पाइँदैन। विकास, सुशासन, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण, वित्तीय जवाफदेहिता तथा पारदर्शिता, जनताको दैनिक जीवनयापन, सडक लगायत मुलुकको भौतिक पूर्वाधारको अवस्था, गरिबी, उत्पादन, वितरण, आयात निर्यात, व्यापार लगायतका हरेक क्षेत्रमा नेपाल पिछडिएकै अवस्थामा छ। काठमाडौँको सडकको अवस्था, धुलो धुवाँ, ट्राफिक जाम, बागमती नदी तथा अरू खोलामा बगेको पानी र त्यसको दुर्गन्ध, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेको भिड, सडकमा देखिने बेरोजगार युवा जस्ता अवस्थाबाट नेपालको सार्वजनिक प्रशासनको दक्षता झल्किएको छ। यी सबै हुनुमा पछाडि विगतमा अस्थिर राजनीति, अस्थिर सरकार हुनु नै हो। अब देशमा सबै संवैधानिक तथा राजनीतिक हिसाबले स्थिर सरकार आएको छ। यसको सकारात्मक प्रभाव मुलुकको सार्वजनिक प्रशासनमा देखिन थालेको छ। सरकारले सार्वजनिक प्रशासनलाई सुशासन दिने निकायको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसै सन्दर्भमा नेपालको सार्वजनिक प्रशासनमा नीतिगत, कानुनी, संस्थागत, प्रक्रियागत, प्रविधिगत, आचरण लगायतका क्षेत्रमा सुधार गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। आगामी 10 वर्ष, 20 वर्ष वा 30 वर्ष पछाडि नेपालको सार्वजनिक प्रशासन कस्तो हुने भन्ने सम्बन्धमा कार्ययोजना सहितको स्पष्ट दीर्घकालीन नीति तर्जुमा गरी कार्यान्वयन गर्ने। सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्न सङ्घ, प्रदेश र स्थानीय तह सबै सरकारलाई आवश्यक पर्ने कानुनहरू छिटो तर्जुमा गरेर समयानुकूल बनाउँदै जाने। बजारमा भएका नवप्रतिभाहरूलाई सार्वजनिक सेवामा आकर्षित गर्न कानुनी तथा संस्थागत व्यवस्था गर्ने। यसमा सङ्घ तथा प्रदेश लोकसेवा आयोगले विशेष पहल गर्ने। सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह अनुसारको सङ्घीय सङ्गठन संरचना छिटो छरितो तयार गर्ने। जनशक्ति र साधन स्रोतको कुशल परिचालन हुने किसिमको खाका तयार गर्ने। सार्वजनिक प्रशासनका सबै क्षेत्रमा काम गर्ने राष्ट्रसेवा कर्मचारीको तलब सुविधा समसामयिक एवं सान्दर्भिक बनाउने, तलब सुविधालाई भ्रष्टाचार नियन्त्रणसँग आबद्ध गर्ने, राष्ट्रसेवा कर्मचारीहरूको वृत्ति विकासका आधार जस्तै सरुवा, बढुवा, पदस्थापन, तालिम आदि पारदर्शी, वैज्ञानिक एवं अनुमान योग्य बनाउने। सार्वजनिक प्रशासनले गर्ने प्रत्येक कार्यप्रणालीलाई आधुनिक र सरल बनाउने, प्रक्रिया छोटो बनाउने, व्यक्तिले काम नगरी सिस्टमले काम गर्ने परिपाटीको विकास गर्ने, सिस्टम विपरीत काम गर्न नसक्ने वातावरण तयार गर्ने।
व्यक्तिका हरेक आर्थिक क्रियाकलाप, आय र व्यय बैंकिङ प्रक्रियाबाट भुक्तानी गर्ने सिस्टम लागू गर्ने। 500 र 1000 रुपियाँका नोटको हालको व्यवस्था खारेज गरी यसलाई ई-बैंकिङ सिस्टमबाट भुक्तानी गर्ने व्यवस्था मिलाउने। भ्रष्टाचार नियन्त्रण, सदाचार तथा सुशासन कायम गर्ने कार्यलाई उच्च तह, राजनीतिक तथा प्रशासनिक तहबाटै सुरु गर्ने। प्रशासनमा काम गर्ने राजनीतिकर्मी र कर्मचारीहरूले आफ्नो आचरण र व्यवहारमा समयानुकूल सुधार गर्ने। पदीय मर्यादा अनुसारको आचरण नगर्नेलाई कडा कारबाही गर्ने। आधुनिक प्रविधिको उच्चतम प्रयोग गरी यही मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने र सरकारी सेवा प्रवाह गर्ने संयन्त्रबीच कार्यगत समन्वय बढाउने। सङ्घ, प्रदेश र स्थानीय तह सबैमा सबैले कानुन अनुसार स्वतन्त्र रूपमा कार्य गर्न पाउने वातावरण सिर्जना गर्ने। सूचकका आधारमा निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने। यसबाट प्राप्त नतिजालाई व्यक्तिको पुरस्कार र दण्ड सजायसँग आबद्ध बनाउने। प्रश्न नम्बर 3, वित्त नीति र मौद्रिक नीति बीचको फरकबारे चर्चा गर्दै नेपालको वित्त नीतिमा गर्नुपर्ने सुधार के के हुन् उल्लेख गर्नुहोस्। वित्त नीति र मौद्रिक नीति बीचको फरकलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। वित्त नीति एकमा रहेको छ कर, सरकारी खर्च तथा ऋणको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पार्ने नीति वित्त नीति हो। 2, यो सरकारी निकाय अर्थ मन्त्रालयले तर्जुमा गर्छ। 3, वित्त नीति आर्थिक वर्ष आरम्भ हुनुभन्दा अगाडि जारी हुन्छ। 4, वित्त नीतिको कार्यक्षेत्र र प्रभाव बृहत हुन्छ। यसले आर्थिक क्रियाकलापका सबै अङ्ग प्रत्यङ्गलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ। 5, वित्त नीति राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। यसको विधि, प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले चासो राख्छन्। 6, आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय मध्ये वित्त नीतिले आर्थिक वृद्धिलाई महत्त्व दिएको हुन्छ। 7, यसको निकट सम्बन्ध सरकारले तर्जुमा गर्ने बजेटसँग हुन्छ। मौद्रिक नीति। मौद्रिक नीति अन्तर्गत एकमा मूल्य स्थिरता एवं ब्याजदर सन्तुलन कायम गर्ने तर्जुमा गरिएको नीति मौद्रिक नीति हो। 2, यो ऐनद्वारा गठित स्वायत्त रूपमा रहेको केन्द्रीय बैंकले तर्जुमा गर्छ। 3, मौद्रिक नीति वित्त नीति जारी भएपश्चात जारी हुन्छ। 4, मौद्रिक नीतिको कार्यक्षेत्र र प्रभाव वित्त नीतिको तुलनामा सानो हुन्छ। यसले मुद्रा र बैंकिङ क्षेत्रमा बढी मात्रामा प्रभाव पार्छ। 5, मौद्रिक नीति व्यावसायिक एवं प्राज्ञिक जगमा उभिएको हुन्छ। यसको विधि, प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले त्यति धेरै चासो राख्दैनन्। 6, आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्यायमध्ये मौद्रिक नीतिले आर्थिक स्थायित्वलाई उच्च प्राथमिकतामा राखेको हुन्छ। 7, यसको निकट सम्बन्ध मुद्रा र सोको प्रसारण र सङ्कुचनसँग हुन्छ। नेपालको वित्त नीतिमा गर्नुपर्ने सुधारहरू। वित्त नीतिले कर, सरकारी खर्च तथा ऋणलाई समेट्छ। यिनको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पार्छ। त्यसैले कर, सरकारी खर्च तथा ऋणलाई प्रभावकारी बनाएर वित्त नीतिमा सुधार गर्न सकिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। आर्थिक सामाजिक विकास, क्षेत्रीय समानता, मानव विकास, निजी क्षेत्र आकर्षित नहुने पूर्वाधार विकास क्षेत्रमा सरकारी खर्चलाई बढी केन्द्रित गर्ने। निजी क्षेत्रले सफलता प्राप्त गरेका क्षेत्रमा सरकारले लगानी नगर्ने र भएको लगानी पनि क्रमशः फिर्ता गर्ने। सरकारी खर्चलाई प्रतिफलसँग आबद्ध गर्ने, प्रतिफल कमजोर भएका विकास आयोजना हटाउने र गाभ्ने। स्वच्छ र तटस्थ एवं पारदर्शी कर प्रणालीको विकास गर्ने। स्वैच्छिक कर सहभागिताबाट कुल गार्हस्थ्य उत्पादनसँग कर राजस्वको अनुपात बढाउँदै जाने। सङ्घीय संरचना अनुसार राजस्व संरचना निर्माण गर्ने, करको दायरा घटाउने, करको दायरा बढाउने, कर प्रशासनलाई सुदृढ गर्ने र कर चुहावट नियन्त्रण गर्ने, कर नीति, कर कानुन र कर प्रशासनलाई सकेसम्म स्थिर, पारदर्शी र अनुमानयोग्य बनाउने। गैर कर राजस्वलाई साधन परिचालनको महत्त्वपूर्ण स्रोतको रूपमा विकास गर्ने। वैदेशिक सहायतालाई राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन गर्ने। वैदेशिक सहायतालाई आर्थिक तथा सामाजिक पूर्वाधारको विकास, रोजगारी सिर्जना र उत्पादनशील क्षेत्रमा उपयोग गर्ने। आन्तरिक क्षमता वृद्धि गर्दै वैदेशिक सहायतामाथिको परनिर्भरता घटाउँदै लैजाने। विदेशी अनुदान र ऋण विदेशी सहायता नीतिभित्र रहेर लिने र उपयोग गर्ने। वैदेशिक सहायताभन्दा वैदेशिक लगानीमा जोड दिने। आन्तरिक ऋण परिचालन घटाउँदै जाने। बजेट घाटालाई कुल गार्हस्थ्य उत्पादनको 5%मा सीमित गर्ने। 4। वाणिज्य बैंकले गर्ने कार्यहरू के के हुन्? संक्षेपमा लेख्नुहोस्। सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने, भुक्तानी गर्ने, कर्जा प्रदान गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने जस्ता कार्य गरी मुलुकको आर्थिक विकासमा सहयोग गर्ने बैंक वाणिज्य बैंक हो। यसको उद्देश्य मुनाफा आर्जन गर्नु हुन्छ। यो केन्द्रीय बैंकबाट अनुमति लिई स्थापना हुन्छ। यसले गर्ने कार्यहरू निम्न छन्: निक्षेप सङ्कलन गर्ने, कर्जा प्रदान गर्ने, आर्थिक हितका कार्य गर्ने, मुनाफा आर्जन गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्न सहयोग गर्ने, आर्थिक विकासमा सहयोग गर्ने, सर्वसाधारणलाई आधुनिक बैंकिङ सेवा उपलब्ध गराउने। साथीहरू, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।